डियर स्टुडेन्ट्स, ओके छ नि? बहिनीहरू, अघि दुईटा प्रब्लम गरियो, अब सिमिलर टाइपको थप दुईटा प्रब्लम गरौँ। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 मा पक्कै पनि सजिलो हुनेछ। अब क्वेसन नम्बर 3 पहिला हेरौँ है त। यसको सोलुसनमा के भनेको भने, after certain interval of time the fraction of the radioactive polonium undecayed, point to be noted, undecayed के अरे, undecayed is found to be 12.5% of its initial quantity को 12.5% चाहिँ undecayed छ। अब हामीलाई what is the duration of this time interval, कति छ त टाइम इन्टरभलको ड्युरेसन निकाल्नु छ। T is equal to what, जबकि यसको हाफ लाइफ गिभन छ T1 by 2 is equal to 139 days, 139 days। अब हामी के भन्छौँ त, we know ऐकै प्याटर्नमा फर्मुला भाइ बहिनीहरू, n is equal to n naught eco power minus lambda t। अब भन त ल, n को भ्यालु कति लेख्ने, कति बाँकी छ त, 12.5% बाँकी छ नि, के को, n naught को 12.5 divided by 100 undecayed हो, is equal to n naught eco power minus lambda t भयो। N naught n naught काटियो, योबाट कति आयो त, यो माइनस छ नि, लेफ्ट ह्यान्ड साइडमा आउँदा इको पावर ल्याम्डा टी भयो, यो उता 100 गयो, डिभाइडेड बाई 12.5 भयो, बुझेन? ल हेर, यो माइनस छ नि, लेफ्ट ह्यान्ड साइडमा आउँदा प्लस हुन्छ, यता आयो, यो 100 माथि गयो, 12.5 डिभाइड गर्ने गयो। अब अघिदेखि भनिरहेको छु मैले, एक्सपोनेन्सियल उता जाँदा त के भएर जान्छ, एलएन भएर जान्छ। एलएन कति भयो त, 100 डिभाइडेड बाई 12.5 भयो। यसरी हामीलाई चाहिएको त टीको भ्यालु हो। अघिदेखि मैले यहाँ सिकाइरहेको छु, ल्याम्डा निकाल्नु पर्यो भने के गर्नुपर्छ, 0.693 by T1 by 2 गरौँ, क्यालकुलेटर हानिदेऊ, यहाँ ल्याम्डाको भ्यालु आउँछ। यहाँबाट के आयो त, therefore T is equal to के गर्नु पर्यो त, ln 100 divided by 12.5 गर, यसलाई कतिले डिभाइड गरिदेऊ, यो यहाँ आएको ल्याम्डाले डिभाइड गरिदेऊ, कति आउनुपर्छ एन्सर, 417.2 डेज आउनुपर्छ हाम्रो एन्सर। कोही कतै नबुझिने छ त भाइ बहिनीहरू? छैन नि है, सजिलो छ नि। प्लिज अब क्वेसन नम्बर 4 तिर जाउँ। If the half life period of the radioactive substance T1 by 2 is equal to 2 days छ, आफ्टर how many days, कति दिन पछाडि 1/64 part of the substance बाँकी रहन्छ। We know भनौँ, यहाँ पनि we know n is equal to n naught into eco power minus lambda t हो। N भनेको नम्बर अफ एटम लेफ्ट हो नि, n नटको कति बाँकी रहन्छ त, बाई 64 पार्ट बाँकी रहन्छ। 100 पार्टको 100वटा पार्टको 64 पार्ट चाहिँ लेफ्ट भए, is equal to n naught eco power minus lambda t भयो। यसरी यहाँ n not n not काटियो, माइनस यता आउँदा के हुन्छ अरे, प्लस eco power lambda t is equal to 64 भयो। यहाँबाट के आउँछ भनेर सिकाइरहेको छु अहिलेदेखि, lambda is equal to 0.693 by T1 by 2 गरौँ, योबाट ल्याम्डाको भ्यालु आउँछ। Therefore हामीलाई चाहिएको टी is equal to त कति भयो त, एक्सपोनेन्सियल उता जाँदा ln 64 divided by के त ल्याम्डा गरौँ, कति आउनुपर्छ अरे, 12 डेज आउनुपर्छ, 12 डेज आउँछ है त। केही छ त नबुझिने? छैन। अब क्वेसन नम्बर 5 र 6 म बोर्डमा लेख्छु है त। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 को बारेमा डिस्कस गरौँ। म जुन च्याप्टरको न्युमेरिकल गराउँछु नि, त्यो कम्प्लिट हुने गरी गराउने छु। Don't worry, भिडियोभन्दा बाहिर नगइदिनु होला, सँगै रहिदिनु होला। कि नबुझेको कुरा कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, यो कुरा बुझिएन भनेर मलाई फर्दर अरू भिडियो बनाउन सहज हुनेछ। ल, यसको सोल्युसनमा म यसरी सल्भ गर्छु। A sample of radioactive isotopes contains 50% of its original number.
In 2 years. मैले हाफ लाइफको डेफिनेसन अघिल्लो भिडियोमा के भनेको थिएँ? The number of the time taken by radioactive substance to disintegrate half of its atoms. आधा नम्बर अफ एटम टुक्रिन लाग्ने टाइमलाई नै हाफ लाइफ भनिन्छ। 50% of its original number in 2 years भनेको छ। What is its half life भनेर सोधेको छ। क्वेसन र डेफिनेसन मिल्यो नि है। त्यही भएर क्वेसन नम्बर 1 को लागि T half is equal to easily कति भन्न सकियो? 2 इयर्स भन्न सकियो। के कन्फ्युजन छ र? हुन भएन नि, होइन र? हो। अब क्वेसन नम्बर आइआईमा if there are 10 to the power 6 such nuclei remaining, बाँकी रहनेछ भनेको यहाँ हो 10 to the power 6 number of atom, number of atoms atoms बाँकी छ। आफ्टर कति समयपछि? T is equal to 8 years पछि यति बाँकी छ। How many number are there in the beginning? बिगिनिङमा कति नम्बर अफ एटम छ त? Beginning N naught is equal to what? We know. हामीले जानेको फर्मुला के हो? केही जानिएन भने के लेख्ने अरे भाइ बहिनीहरू? We know. के लेख्ने अरे? We know. N is equal to N naught eco power minus lambda T. एनको सट्टामा कति लेख्नु पर्यो? 10 to the power 6। N naught त निकाल्नु नै पर्नेछ। इको पावर कति त? माइनस ल्याम्डा इन्टु कति त? टी भनेर ठाइयो। ल्याम्डा त कति हो त फेरि हाम्रो यहाँनिर अघि नैदेखि भनेको भनेको छु, 0.693 divided by T 1 by 2 गरेर यहाँनिर ल्याम्डाको भ्यालु आउँछ नि। यहाँ ल्याएर राख्न सकियो नि। 0.693 by 0.693 divided by 2 पनि लेख्न सकियो। यहाँ छ नि हामीसँग रिलेसन। अब यो रिलेसनलाई मैले यहाँनिर पुगेँ। मैले यसरी के गर्न सकिन्छ त? Or 10 to the power 6 is equal to N naught into eco power minus lambda भनेको ठाउँ 0.693 divided by 2, T भनेको सट्टामा यही इन्टु 4 भयो। अर त्यो एक्सपोनेन्सियल माइनस चाहिँ मैले यता ल्याइदिएँ, eco power 0.693 plus भयो इन्टु 4। क्यालकुलेटरमा सिफ्ट एलएन हान, इको पावर आउँछ। सिफ्ट एलएन हान, इको पावर आउँछ। यो 10 to the power 6 चाहिँ यहाँ के छ त? Into 10 to the power 6 is equal to N naught. N naught is equal to कति आउनुपर्छ त? 15.93 into 10 to the power 6 number of के आउँछ त? एटम्स आउँछ। अब क्वेसन नम्बर 6मा जाउँ न। क्वेसन नम्बर 6को सोल्युसन एकै स्टेपमा आउँछ, त्यही भएर मैले थोरै ठाउँ राखेको पनि। 2 gram of the radioactive material having a half life T 1 by 2 is equal to 50 years छ। हाफ लाइफ 50 इयर्स छ। हामीलाई के सोधेका? मिन लाइफ सोधेका। T mean is equal to what? मैले के भने? जानिएन भने we know भन्ने हो। We know T mean is equal to 1 by lambda गर। यहाँ अघिदेखि बारम्बार गराएको गरेछु। ल्याम्डा भनेको 0.693 divided by T half हो। यो सल्भ गर। यो ल्याम्डाको भ्यालु जति आउँछ, यहाँ वानलाई डिभाइड गर, कति आउनुपर्छ? 72.15 YEARS years आउनुपर्छ। ल, थप दुईवटा क्वेसन पनि फेरि गरियो। विद्यार्थी भाइ बहिनीहरू, अब क्वेसन नम्बर 7, यसको सोल्युसनमा जाउँ। अब यत्रो मैले गरिसकेँ, तपाईँहरूलाई धेरै याद भइसक्यो। At a certain instant, a piece of the radioactive material contain 10 to the power 12 atoms थियो। त्यो टाइममा प्रेजेन्ट भएको initial number of atom 10 to the power 12 atoms छ। The half life of the material T 1 by 2 is equal to 15 days छ। T 1 by 2 of the material is equal to 15 days छ। Calculate the rate of disintegration. dN by dt भनेको रेट अफ डिसइन्टिग्रेसन कति हुन्छ? कति दिन पछाडि त? 30 डेज पछाडि। टी is equal to कति डेज छ त?
30 days पछाडि रेट अफ डिसइन्टिग्रेसन कति हुन्छ? यो मैले डेजलाई सेकेन्डमा लगेँ। एक दिनमा 24 आवर हुन्छ। 24 आवरमा 60 मिनट इन्टु 60, यो सेकेन्डमा कन्भर्ट भयो। यो 30 डेजमा पनि 24 आवरको एक दिन हुने हो, इन्टु 60 मिनट इन्टु 60 सेकेन्डमा कन्भर्ट गरेँ। हामीलाई डिएन बाई डिटीको भ्यालु निकाल्नु पर्नेछ। डिएन बाई डिटीको भ्यालु निकाल्नु पर्नेछ। We know, यहाँ है, यहाँ याद गर्नुपर्ने छ है यो क्वेसन। डिएन बाई डिटी भने त फर्मुला सिम्पली के हो? Lambda an. 30 दिन अगाडि number of atom 10 to the power 12 थियो। 30 दिन पछाडि त 10 to the power 12 त बाँकी रहन्न नि। त्यही भएर यसलाई अझै रिराइट गर्नुपर्छ। Or dN by dt is equal to lambda N भन्ने फर्मुला कति हो? एन not eco power minus lambda T भन्ने फर्मुला यसरी लेख्नुपर्छ। पोइन्ट टु बी नोटेड है। 30 दिन अगाडि एन हुन्थ्यो होला, एन not हुन्थ्यो होला, तर 30 दिन पछाडि नम्बर अफ एटम यति लेफ्ट हुँदैन। यो फर्मुला अनुसार जानुपर्छ। योबाट के भयो त? dN by dt is equal to lambda भनेको कति हुन्छ? अब समस्या परेर परेन। 0.693 divided by T 1 by टूको value ल्याएर राखौँ, into N naught N naught eco power minus lambda T लेखेँ। फेरि पनि 0.693 divided by T 1 by 2 क्यालकुलेटरमा हानौँ। एन not भनेको 10 to the power 12 लेखौँ, इन्टु इको पावर माइनस ल्याम्डा भनेको ठाउँ फेरि पनि कति हो? 0.693 divided by कति त? T 1 by 2 into T भनेको नि त्यहाँ भ्यालु छ, ल्याएर राखौँ। यो सबै क्यालकुलेटरमा हानौँ, कति आउनुपर्छ? यो क्यालकुलेटरमा हानौँ है, क्यालकुलेटरमा हानौँ है, कति आउनुपर्छ त? 1.15 into 10 to the power 10 disintegration per second answer आउनुपर्छ ल है त। अब अर्को नेक्स्ट टाइपको दुईवटा गर्दैछौँ है त, क्वेसन नम्बर 8 र 9मा। क्वेसन नम्बर 8मा के भनेको भने भाइ बहिनीहरू, the isotope carbon 14 has half life लेखिहालौँ क्या, गिभन कुरा लेखिहाल्नुपर्छ न्युमेरिकलमा। गिभन मात्रै लेख्यो भने पनि केही मार्क्स पाइन्छ नि। T 1 by 2 is equal to 5700 YEARS years छ। यो if the sample content, त्यसमा कति नम्बर अफ स्याम्पल छ त? 10 to the power 22 number of atoms छ यो स्याम्पलमा। फाइन्ड इट्स एक्टिभिटी, यसको एक्टिभिटी निकाल्नु पर्यो। हामीलाई निकाल्नु पर्ने डिएन बाई डिटीको value is equal to what? सुरुमै भनेको थिएँ नि, डिएन बाई डिटी भने एक्टिभिटी पनि भनिन्छ भनेर फर्मुलामा लेखाएको छु। तपाईँले टिपेको कपीमा हेर्नुहोस् त, नभए भिडियो अगाडि सारेर हेर्नुहोस् त। डिएन बाई डिटी भनेको मैले एक्टिभिटी लेखेको थिएँ। एक्टिभिटी निकाल्नु पर्ने छ। एक्टिभिटी त डिसइन्टिग्रेसन पर सेकेन्डमा लेखिन्छ। त्यो भएर यो इयरलाई कन्भर्ट गर्नु जरुरी छ, यसलाई कन्भर्ट गर्नु जरुरी छ। एक वर्षमा कति दिन हुन्छ भन त भाइ बहिनीहरू? 365 डेज हुन्छ। एक दिनमा कति घन्टा हुन्छ भन त? 24 आवर्स हुन्छ। एक आवरमा कति मिनट हुन्छ? 60 मिनट। एक मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड। यो सबै केमा कन्भर्ट भयो त? सेकेन्डमा कन्भर्ट भयो। अब हामीलाई डिएन बाई डिटीको भ्यालु निकाल्नु पर्नेछ। We know भने मैले यसरी dN by dt is equal to formula के हुन्छ? ल्याम्डा इन्टु एन हुन्छ। ल्याम्डा भनेको कति त? 0.693 divided by T 1 by 2, माथि छ टी 1 बाई 2। यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 10 टु the power 22ले मल्टिप्लाई गर्नु पर्यो। यो कति आउनुपर्छ? 4 into 10 to the power 10 disintegration per second आउनुपर्नेछ। फर्मुला सजिलो छ, गिभन सजिलोसँग लेख्न सकिन्छ। क्यालकुलेटर हान्ने पनि कला हुनुपर्छ है। कि त तिमी क्यालकुलेटर हानेर सही एन्सर निकाल, कि त तिम्रो साथीले निकालेको सही एन्सर कपी गर। अब पालो क्वेसन नम्बर 9को। अब यसको सोल्युसनमा चाहिँ के गर्ने त भन्दा, the isotope Ra 226 undergoes decay alpha with half life यहाँ T 1/2 is equal to 61620 years छ नि, यसलाई मैले कन्भर्ट गरिहालेँ। ल, 1620 इन्टु 365 डेजको एक वर्ष हुने भयो। एक डेजमा 24 आवर हुन्छ, 1 आवरमा 60 मिनट हुन्छ, इन्टु यो 60 सेकेन्डमा गयो। जतिखेर पनि हामीलाई यो ल्याम्डा निकालिरहनु पऱ्यो नि, याद गर्नुभएको छ नि, म क्वेसन नम्बर 9सम्म आएँ नि। यो कसरी निकाल्ने हो त? 0.693 divided by T 1/2 गरौँ न, यहाँबाट ल्याम्डाको भ्यालु आउँछ है। What is the activity of 1 gram of Ra 226? हामीलाई सोधेको त के हो त? डिएन बाई डिटी सोधेको भाइ बहिनीहरू। एक्टिभिटी कति ग्रामको लागि? 1 ग्रामको लागि is equal to what भनेको छ। अब हामीले जानेको फर्मुला त के हो त? We know dN by dt is equal to lambda N हो नि। हामीसँग ल्याम्डा त छ तर एन त छैन। कति नम्बर अफ एटम हो त नि 1 ग्रामको लागि, त्यो निकाल्नुपर्छ। कति नम्बर अफ एटम हो त नि 1 ग्रामको लागि, त्यो निकाल्नुपर्छ। मैले यतापट्टिको क्वेसन मेटेँ र त्यसको सोलुसन यतापट्टि एड गर्छु है। सिन्स कति त त्यहाँ के भने त आरए 226 भनेको हुनाले 226 gram of Ra is equal to Avogadro's concept लेखेको थिएँ नि, 6.023 into 10 to the power 23 number of ATOMS atoms हुन्छ यसरी। अब के गर्नु पर्यो? Unitary method, 1 gram of Ra is equal to 6.023 into 10 to the power 23 divided by कति त 226 is equal to number of atom for 1 gram of Ra आउँछ। That is योबाट एनको भ्यालु आयो, यति नम्बर अफ एटम्स आयो। कति ग्रामको लागि? 1 ग्राम रेडियमको लागि। सो के निकाल्न सकियो त? dN by dt for 1 gram of radium is equal to lambda into के हो त? एन हो। Lambda 0.693 divided by T 1/2 छ, इन्टु एन यहाँबाट आउँछ। एन मल्टिप्लाई गरौँ, कति आउनुपर्छ? 3.6 into 10 to the power 10 disintegration per second आउनुपर्छ। ल हेर है त। अब पालो क्वेसन नम्बर 10 र 11। क्वेसन नम्बर 10 जस्तै मैले केही लिटल बिट क्वेसन नम्बर 9मा डिस्कस गरिसकेको छु। अब 10 र 11 डिस्कस गर्ने पालो। क्वेसन नम्बर 10मा फाइन्ड के लाइफ भने half life T 1/2 is equal to what? T 1/2 is equal to what निकाल्नु पर्नेछ। If 1 gram of its emits, यति अल्फा पार्टिकल इमिट्स गर्छ 1 ग्राम अफ के युरानियमले भनेको इमिट्स डिएन बाई डिटी कति त 1.24 into 10 to the power कति छ त त्यहाँ 4 डिसइन्टिग्रेसन पर सेकेन्ड छ। अनि अब हामीले निकाल्नु पर्ने त टी हाफ हो। अब सिन्स भनेर गर्नु पर्यो अघिको जस्तै। 238 gram of uranium is equal to कति? 6.023 into 10 to the power 23 number of atoms भयो 238 ग्राम। अब 1 gram of uranium is equal to 6.023 into 10 to the power 23 divided by 238 भयो। योबाट नम्बर अफ एटम एनको भ्यालु आउँछ। N dot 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 number of ATOMS atoms आयो यसरी। सो हामीले जानेको त के हो त? dN by dt is equal to त ल्याम्डा एन भन्ने फर्मुला हो। अर के चाहियो हामीलाई यहाँनिर? Lambda is equal to dN by dt भनेको कति छ? 1.24 into 10 to the power 4 divided by Enco value, ल्याम्डाको value आउँछ। ल्याम्डा मात्रै आएर त भएन भाइ बहिनीहरू, ल्याम्डा मात्रै आएर त भएन, हामीलाई चाहिएको त टी हाफ हो नि त। Again T half is equal to 0.693 by lambda गरिदियो, कति आउनुपर्छ?
कति आउनुपर्छ त? 4.5 into 10 to the power 9 years आउनुपर्छ एन्सर है। नबुझिने छ जस्तो लाग्दैन मलाई, ध्यान दिएर हेरिदिनु, बुझिनेछ। अब हामी क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11 एन्ड 10 अघि भर्खर गरेको एक्ज्याक्टली सिमिलर छ, मात्र के सोधेको छ यहाँ? मास सोधेको छ, मास कति हुन्छ भनेर है। अब मासमा जानु पर्यो। अब यहाँ के छ त सोलुसनमा भनेको पहिला हाफ लाइफ दिएको छ, T 1/2 is equal to 1620 YEARS years छ। यसलाई सेकेन्डमा कन्भर्ट गरौँ। 1620 पहिला इयरलाई कतिले मल्टिप्लाई गरौँ? 365 डेजमा गयो। फेरि यसलाई 60ले कतिले मल्टिप्लाई गऱ्यौँ? 24ले मल्टिप्लाई गऱ्यौँ। एक वर्षमा 365 डेज हुन्छ, एक डेजमा 24 आवर हुन्छ, एक आवरमा 60 मिनट हुन्छ, एक मिनटमा 60 के हुन्छ त? सेकेन्ड हुन्छ। यो सेकेन्डमा कन्भर्ट भयो। When it's activity, activity के नोटेसन गर्ने भनेको छु मैले? डिएन बाई डिटीले नोटेसन गर्ने भनेको छु। एक्टिभिटी भनेको कति भयो त? कति? 0.5 सिआई भयो। सिआई त एसआई युनिट होइन। डिसइन्टिग्रेसन पर सेकेन्ड लेख्नुपर्छ। सिआईलाई कन्भर्ट गर्न कति भनेको थिएँ? 3.7 into 10 to the power 10 disintegration per second गयो। यो त मैले पहिल्यै फर्मुलामा नै लेखाएको छु, डेरिभेसन पढाउँदा पनि पढाएकै छु। अब यो भइसक्यो, डिएन बाई डिटीको भ्यालु आइसक्यो, टी हाफ आइसक्यो। अब मास कति हुन्छ त त्यो निकाल्नु छ हामीलाई। We know, यहाँनिर we know भनौँ, dN by dt is equal to lambda N भन्ने फर्मुला राखौँ। हामीलाई निकाल्नु परेको एन हो। एन भनेको कति आउँछ त? dN by dt divided by lambda गर dot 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 number of ATOMS atoms आउँछ। यति नम्बर अफ एटम्स आउँछ। अब सिन्स के जानेका छौँ त? अघिकोलाई फ्लिप गरौँ, फ्लिप गरौँ है त, फ्लिप गरौँ है। कसरी फ्लिप गरौँ भन्दा 6.023 into 10 to the power 23 number of atoms is equal to कति ग्राम लेख्ने अहिले? 226 ग्राम लेख्ने यसरी। अहिले मैले कसरी लेखेको थिएँ? 226 gram is equal to यति नम्बर अफ एटम भनेको थिएँ। अर अब यहाँ एक number of atoms is equal to कति हुन्छ? 226 divided by 6.023 023 into 10 to the power 23 आउँछ यसरी। अझै हामीलाई त यति नम्बर अफ एटम बराबर कति मास हो भने हो नि त। यहाँ एनको भ्यालु हुन्छ होइन, एन is equal to N, एनको value यहाँनिर लेख्ने हो है, एनको भ्यालु यहाँनिर लेख्ने हो है। एनको भ्यालु त राखेर N number of ATOMS atoms is equal to 226 divided by 6.023 into 10 to the power 23 into त्यहाँ आएको भ्यालु एनले मल्टिप्लाई गर्ने। 100वटा सुन्तलाको मूल्य 200 पर्थ्यो, एउटा सुन्तलाको मूल्य 200 बाई 100 भयो, 20वटा सुन्तलाको मूल्य इन्टु 20 गरेको है। Unitary method, unitary method. योबाट के आउँछ त? डट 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 के आउनुपर्छ? केजी आउनुपर्छ। कति केजी आउँछ त? केजी होइन, केजी होइन, ग्राम आउँछ, ग्राम आउँछ। ग्रामलाई केजीमा कन्भर्ट गर्दा 0.5 into 10 to the power minus 3 kg आउँछ हाम्रो आन्सर है। ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, मैले च्याप्टर रेडियो एक्टिभिटीसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू तपाईँहरूलाई प्र्याक्टिस गराएँ। अब योसँग रिलेटेड केही क्वेसनहरू बाँकी रहेछन्, छुटेका रहेछन् भने म पछाडि क्वेसन सेटहरू प्र्याक्टिस गराउँछु, जुन तपाईँहरूको पिक आवरमा हुनुहुन्छ नि एक्जामको प्रिपेरेसनको, एक्जामिनेसनको प्रिपेरेसनको पिक आवरमा भएको बेलामा त्यो क्वेसन प्र्याक्टिस गराउनेछु। त्यतिखेर पनि हेर्न सक्नुहुनेछ, थप थप प्र्याक्टिस गर्ने अवसर हुनेछ। सँगै तपाईँहरूको मायाले नै अगाडि बढ्ने हो। थप हौसला दिनको लागि इजी फिजिक्स BP सार्थक युट्युब च्यानललाई like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। Thank you.